ढुकुटीमा अहिलेसम्मकै धेरै विदेशी मुद्रा। नेपाल राष्ट्र बैंकका अनुसार वैशाखसम्म देशको विदेशी मुद्रा सञ्चिति 19 खर्ब 42 अर्ब 40 करोड रुपैयाँ पुगेको छ। यो भनेको पोहोरको असारको तुलनामा 24.2 प्रतिशतले धेरै हो। 2080 असार मसान्तमा यस्तो सञ्चिति 11 अर्ब 71 करोड डलर थियो। त्यही आर्थिक वर्षमा सबैभन्दा कम 11 खर्ब 46 अर्ब रुपैयाँ थियो। त्यतिबेला अर्थतन्त्र बिग्रिएको र देश श्रीलङ्काको स्थितिमा पुग्ने त्रास फैलिएको थियो। तर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लिएको आर्थिक नीतिका कारण अहिले विदेशी मुद्राको सञ्चिति बढेको हो। पछिल्ला 11 महिनामा विदेशी मुद्रा सञ्चितिले लगातार नयाँ कीर्तिमान बनाउँदै आएको छ। रेमिट्यान्स निरन्तर बढिरहेको, पर्यटन क्षेत्र तङ्ग्रिन थालेको, आयात लगातार घटिरहेका लगायत कारण विदेशी मुद्रा सञ्चिति बढेको हो, जसमा सरकारले लिएको नीतिको भूमिका छ। करिब 25 महिना अघि विदेशी मुद्रा सञ्चितिको अवस्था नाजुक थियो। लगातार सञ्चितिमा कमी आएपछि सरकारले 10 प्रकारका वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। राष्ट्र बैंकले पनि प्रतीत पत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। मुलुकमा विदेशी मुद्रा सञ्चिति धेरै हुनुलाई अर्थतन्त्र बलियो भएको मानिन्छ। हामीले अन्य देशबाट वस्तु तथा सेवा आयात गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्छ। विदेशी लगानी फिर्ता मात्र नभएर लगानी बापतको लाभांश फिर्ता लैजान पनि विदेशी मुद्रा चाहिन्छ। यसले पनि मुलुकका लागि विदेशी मुद्रा सञ्चितिको महत्व पुष्टि हुन्छ। राष्ट्र बैंकको मासिक प्रतिवेदन अनुसार रेमिट्यान्स निरन्तर बढिरहँदा शोधनान्तर स्थिति र चालु खाता निरन्तर बचतमा छन्, ब्याजदर घटिरहेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सबल बन्दै गएकाले सरकारलाई पूर्वाधार विकासमा खर्च गर्न पर्याप्त अवसर पनि आएको छ। यो अवसरलाई सदुपयोग गर्दै देशको अर्थतन्त्रलाई बलियो बनाउने दिशामा काम गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन पनि दिँदै आएका छन्।